Please watch GS News Pokhara.
Gandaki प्रदेशको अटोमोबाइल क्षेत्रमा कार्यरत मेकानिकहरूको सिप र दक्षता वृद्धि गर्ने उद्देश्यले पोखरामा 96 घण्टे इन्जिन सम्बन्धी तालिम सञ्चालन गरिएको छ। गण्डकी मेकानिकल एसोसिएसन र नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेशको संयुक्त आयोजनामा भएको उक्त तालिम अन्तर्गत आज सहभागीहरूलाई स्थलगत अवलोकन गराइएको छ। तालिमको व्यावहारिक ज्ञानलाई सुदृढ पार्न प्रशिक्षक सहित 39 जना मेकानिकहरूको टोलीले पोखरा महानगरपालिका 14 चाउथे स्थित गण्डकी अटो इन्जिनियरिङ प्रणालीको भ्रमण गरी त्यहाँ रहेको अत्याधुनिक मेसिन तथा उपकरणको अवलोकन गरेका छन्। सो अवसरमा सहभागीहरूले इन्जिन मर्मत सम्बन्धी नयाँ प्रविधि र कार्यप्रणालीबारे प्रत्यक्ष जानकारी लिएका थिए। अवलोकनको क्रममा सहभागी मेकानिकहरूले आफूलाई लागेका जिज्ञासा र प्राविधिक प्रश्नहरू राखेका थिए। उनीहरूका जिज्ञासालाई गण्डकी अटो इन्जिनियरिङका सञ्चालक पुरुषोत्तम सुवेदी, यस्तै गरेर प्रशिक्षक र त्यहाँ कार्यरत दक्ष मेकानिकहरूले प्रयोगात्मक रूपमै स्पष्ट पारेका थिए। सुवेदीले नयाँ प्रविधिसँग अभ्यस्त हुन यस्ता तालिम र स्थलगत भ्रमणको महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। आयोजकका अनुसार सवारी साधनमा दिन प्रतिदिन भित्रिरहेको नयाँ प्रविधिको बारेमा मेकानिकहरूलाई अद्यावधिक गराउनु र सैद्धान्तिक ज्ञानलाई व्यावहारिक अभ्याससँग जोड्नु तालिमको मुख्य लक्ष्य हो। यस्ता तालिमले हामीलाई आत्मविश्वासको साथ काम गर्न र ग्राहकलाई गुणस्तरीय सेवा दिन हौसला प्रदान गर्छ, एक सहभागी मेकानिकले भनेका छन्। यो सहकार्यले गण्डकी प्रदेशको अटोमोबाइल मर्मत क्षेत्रलाई थप व्यावसायिक र विश्वसनीय बनाउन मद्दत पुग्ने विश्वास लिएको छ। तालिम पश्चात मेकानिकहरूले अझ प्रभावकारी र गुणस्तरीय सेवा प्रदान गर्न सक्षम हुने अपेक्षा पनि गरिएको छ।
नमस्कार, मेरो नाम कुन्दन राज शर्मा। म इन्जिनियरिङ विषयमा अध्ययनरत र त्यही फिल्डमा कार्यरत व्यक्ति हुँ र अहिले चाहिँ हामी यति बेला गण्डकी अटो इन्जिनियरिङ प्रणालीमा छौँ र यहाँ आउनुको हाम्रो उद्देश्य भनेको गण्डकी मेकानिकल एसोसिएसनद्वारा आह्वान गरिएको मेकानिक साथीहरूलाई ट्रेनिङ दिने भन्ने सवालमा उहाँहरूले जुन WRC Western Region College engineering क्याम्पससँग सहकार्य गर्नुभयो अनि त्यो सहकार्यले इन्जिनियरिङ क्याम्पसबाट रिसोर्स पर्सनको रूपमा चाहिँ मलाई पनि निमन्त्रणा दिएर यसको एउटा चाहिँ पार्ट अफ इन्स्ट्रक्टरको रूपमा चाहिँ म यहाँ उपस्थित भएको छु। र यति बेला हामीले उहाँहरूलाई प्रशिक्षण दिइरहँदा त्यो प्रशिक्षणको दौरान व्यवहारिक ज्ञानको लागि चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। अनि एउटा प्रशिक्षकको नाताले मैले के भन्नै पर्ने हुन्छ भने हामीले थ्योरिटिकल नलेज जति चाहिँ विद्यार्थीहरूलाई दिइरहेका हुन्छौँ त्यतिले मात्र पर्याप्त हुँदैन। अनि स्पेसली हाम्रो फिल्ड भनेकै कामै गर्ने हो, भोलि प्र्याक्टिकली आउटपुटै निकाल्नु पर्ने फिल्ड हो, भोलि समस्यासँग जुझ्नै पर्ने ठाउँमा हामी भएको हुनाले अनि हामीले जति थ्योरी दिन्छौँ त्योभन्दा बढी उनीहरूलाई चाहिँ त्यो व्यवहारिक ज्ञान दिनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामी ती ठाउँहरू खोजी गर्दै गर्दै जाँदा अनि हाम्रो अहिले यति बेला त्यो कोर्स कन्टेन्टमा चाहिँ इन्जिन सम्बन्धी, इन्जिनले कसरी काम गर्छ, इन्जिन कसरी मर्मत गर्ने, इन्जिन खोल्ने कसरी, अनि यसको चाहिँ समस्याहरू पत्ता लगाएर आइडेन्टिफाई गरेर कसरी फिट गर्ने भन्ने सवालको चाहिँ पाठ्यक्रम अन्तर्गत चाहिँ त्यो इन्जिन खोल्ने कार्यक्रम सिद्धिसक्यो। अनि त्यसमा हाम्रो व्यवहारिक रूपमा चाहिँ प्र्याक्टिकल्ली कुनै पनि वर्कसपले इन्जिन खोलेर, गाडीको इन्जिन खोलेर लेथमा पठाइदिने भन्ने चलन आउँछ। अनि लेथमा आउँदाखेरि के के काम हुँदो रहेछ त नि भन्ने कुरा हाम्रा चाहिँ काम गर्ने साथीहरूलाई, यो चाहिँ विद्यार्थी साथीहरूलाई चाहिँ थाहा होस् भनेर हामी गण्डकी अटो इन्जिनियरिङमा चाहिँ उपस्थित छौँ। अनि यहाँ हामी उपस्थित हुनुको अर्को कारण के पनि छ भने, प्रमुख कारण भनेको अहिले पोखरामा जति पनि अन्य इन्जिनियरिङ फिल्डहरूमा काम गर्ने जति पनि यस्ता यो हनिङ बोरिङ टाइपका उद्योगहरू छन् त्यहाँ चाहिँ यो हेड सर्फेसर भन्ने मेसिन उपलब्ध छैन, उहाँहरूले चाहिँ म्यानुअली गर्नुहुन्छ। यहाँ चाहिँ स्पेसल हेड सर्फेसिङको लागि नै भनेरै छुट्टै खालको एउटा मसिन उहाँले ठुलो लागत खर्च गरेर निम्त्याउनु भएको रहेछ। यो मलाई जानकारी आइसकेपछि अनि मेरो पहिलो रोजाइमा चाहिँ यो संस्था परेको हो। किनभने अब हामी अहिले प्रविधिले गर्दाखेरि धेरै अगाडि अगाडि चाहिँ उत्तर आधुनिक युगतिर आइसक्यौँ, आधुनिक मात्रै होइन उत्तर आधुनिकतिरै आइसक्यौँ। तर हाम्रो काम गर्ने शैली चाहिँ पुरानै छ, कतिपय केसेसमा हामीसँग रिसोर्सै छैन।
अनि कतिपय व्यवसायीहरूले अब त्यो धेरै लागत लागेर त्यो रिस्क जोखिम लिनुभन्दा म्यानुअल्ली अहिले हातले चलिरहेको छ, आउनुपर्ने पैसा आइरहेको छ, यो नगरौँ भन्ने कन्सेप्टमा काम गरिराख्नु भएको छ। तर उहाँहरूले ती सबै कुरालाई चाहिँ आँखा चिम्लेर एकदम हिम्मतै गरेर त्यत्रो लगानी गरेर भित्र्याउनु भएको रहेछ। हामीले हेऱ्यौँ, त्यसको एप्लिकेसन सबैलाई देखाउन पायौँ, एकदमै खुसी लाग्यो। र यही चाहिँ यो संवाद मार्फत म सम्पूर्णलाई के चाहिँ जानकारी दिन चाहन्छु, स्पेसल्ली पोखरावासीहरूलाई भने आजको युगमा सवारी साधन बिना हाम्रो दैनिक जीवन कल्पना गर्न सकिँदैन। अनि त्यो सवारी साधन बिग्रेको हुन्छ, बनाउनु पर्ने हुन्छ। ती बनाउने सवालमा जब इन्जिनको प्रब्लम आउँछ, स्पेसल्ली हेडको, त्यो बेला चाहिँ पोखरामा एउटा मात्रै हेड सर्फेसर चाहिँ मसिन यहाँ छ। त्यो समस्या आयो भने म्यानुअल्ली गर्दा फेरि जुन खालको रिस्क हुन्छ, प्रपरली चाहिँ केस सल्भ नहुने स्थिति हुन्छ, त्योबाट मुक्ति पाउन यहाँ एकपटक अवश्य पनि पाल्नु होला।
हस्, thank you sir.
यो चाहिँ मैले भन्न चाहेँ। धन्यवाद।
हस्, thank you sir.
नमस्कार, गण्डकी अटो मेकानिकल एसोसिएसनको अध्यक्ष विष्णु प्रसाद अधिकारी। म यो लामो समयपछि मेकानिकहरूलाई यो 96 घन्टा इन्जिनको तालिम दिनको लागि उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश र गण्डकी अटो मेकानिकल वर्क्स एसोसिएसनको लामो प्रयासपछि यो तालिम त आयो, तर तालिम कसले अब गराउने, प्रशिक्षक चाहियो, प्रशिक्षक कसले दिन्छ त भनेर पोखरामा खोजी गर्दा हाम्रो पश्चिमाञ्चल इन्जिनियरिङ कलेजका प्रिन्सिपल सरले त्यहाँको पश्चिमाञ्चलमै हामी तपाईँहरूलाई तालिम दिन तयार छौँ, तपाईँहरूले कोसिस गर्नुहोस्, हामी दिन्छौँ भनी उहाँले एउटा वचन दिनुभयो। र हाम्रो मेकानिकहरू आजको दिनमा गर्नुपर्ने 25जना भए पनि हौसलापूर्वक बरु हामीलाई पढाउनु चाहिँदैन र हामी तालिम लिन तयार छौँ, यो केही ज्ञानको कुरो सिकिन पाइने रहेछ, हामी तालिम लिन्छौँ भनेर अहिले हाम्रो 39जनाले हामीले तालिम लिइरहेका छौँ। सबभन्दा ठुलो कुरो मेकानिकहरूलाई भित्र आफ्नैबाट मेरो व्यवसाय, मैले गरेको कामलाई सुधार कसरी हुन्छ र अहिले आएको नयाँ टेक्नोलोजीहरूको विषयमा जानकारी पाउँछु भनेर उनीहरूले हौसलापूर्वक आफै तालिम गर्नलाई अगाडि अग्रसर हुनु नै यो ठुलो कुरा हो। र संस्थाले यसै गरी तालिम ल्याइरहेको छ र गरिरहेका छौँ। हामीले अस्ति भर्खर इबीको तालिम आयो, इबीको तालिम एक दिने तालिम गऱ्यौँ। अब केही समयपछि इबी पूर्णता तालिम भन्ने आउँदैछ हाम्रो, त्यसमा पनि मेकानिकहरू सबैलाई उपस्थिति हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजको यस हाम्रो प्र्याक्टिकलमा चाहिँ यो गण्डकी अटो इन्जिनियरिङ प्रणालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो संस्थाको पूर्व महासचिव हुनुहुन्छ हाम्रो पुरुषोत्तम सुवेदी, उहाँले हामी मेकानिकहरूलाई यहाँ प्र्याक्टिकल गर्ने ठाउँदेखि लिएर उहाँले आएका तालिम गर्न आएका प्रशिक्षक प्रशिक्षार्थी सबैलाई जुस पानीको व्यवस्था गरेर यहाँ जुन गर्नुभयो, उहाँले स्वागत गर्नुभयो, हामी एकदम उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। र गण्डकी यो अटो इन्जिनियरिङ प्रणालीमा मेकानिकहरूले पनि उहाँहरूलाई माया गर्नु र उहाँहरू नै हाम्रो यो मेकानिकहरूले नै खोलेको यो गण्डकी अटो इन्जिनियरिङ छ, यसलाई सबै मेकानिकहरूले नै बुझेर हेरेर आफ्नो केही कुरा छ भने बरु राखेर काम चाहिँ यहीँ दिनुहोस् भन्ने म विनम्र अनुरोध गर्दछु, किनकि मेकानिकहरू नै मिलेर खोलेको यो बोर्डलाई सबैले साथ र सहयोग गरेर यसलाई अगाडि बढाइदिनु होला र सबैभन्दा ठुलो कुरो। र अहिले हजुर यहाँ हुनुहुन्छ, हाम्रो मिडियाबाट आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
मेकानिकहरूको आवाज यो युट्युब भिडियो पत्रिकामा बुलन्द गराइदिनको लागि उहाँले जे प्रयास गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु।
हस् हस्, thank you sir.
हस् त, धन्यवाद, नमस्कार।
दुई चारवटा कुरा यसको बारेमा चाहिँ के बुझ्नु पर्यो भने अहिले त कतिपय गाडीहरूको फिनिस लाइनरै आएको हुन्छ होइन, फिनिस लाइनर आउँछ। पहिला पहिला चाहिँ त्यहीँ अट्याच टाइपकै लाइनर हुन्थ्यो, अहिले धेरै गाडीहरूमा आउँछ है फिनिस लाइनर। तर जति पनि आउँदैन, यहाँ ल्याउनु पर्ने केसेस हुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ बोरिङ गर्नको लागि यहाँ ल्याइन्छ होइन।
पहिला चाहिँ यो चेम्बर बोर हुन्छ, पहिला यसलाई बोर गरिसकेपछि अनि बल्ल चाहिँ फेरि लाइनर हाल्नुपर्ने हुन्छ।
अब यो बोरिङ गर्ने केसेस भनेको के हो त? बोरिङ गर्ने केसेस भनेको एउटै मात्रै केसेस हो, पिस्टन रिङ र लाइनर बिचको ग्याप बढ्यो होइन। त्यो ग्याप बढ्यो भने के हुने भयो त? मोबिल खाने, तेल खाने, त्यहाँबाट ग्यासहरू भाग्ने, पिकअप चाहिँ चाहिए जति पिकअप नपुग्ने होइन, त्यो जति फिनिसिङ भएर कम्प्याक्ट साइजमा पावर आउनुपर्ने हो त्यो आउँदैन, पावर लस हुन्छ।
अगाडि गरेर
त्यो अवस्थामा चाहिँ हामी यहाँ लिएर आइन्छ।
होइन, अगाडि यता गरे पनि भइहाल्छ त।
ल अब त्यसको त्यहाँ माथिपट्टि रिडिङ आउँछ होला, हेर्नु त। त्यहाँ के देखियो र त्यसको नाम के भन्ने रे? Dial gear. त्यसले के गरिराख त्यहाँ? उहाँले के गरिराख्नु भयो त्यहाँ हेर्नु त।
जिरोमा मिलाउँदै हुनुहुन्छ।
हो, अब कसरी हुन्छ त्यो घडीलाई एकै ठाउँमा राख्न खोजिराख्नु भएको हो।
त्यो नमिलेको चाहिँ यस्तो चौराखेरि सेन्टर आउट हुन्छ नि, त्यही भएर त्यो परेको। अब एक मासको पार राखेर पछि हामीले जुन त्यो हाइड्रोलिक टेस्ट गरिन्छ नि,
ल एउटा चाहिँ काम सकियो, एउटा कामले कसरी हुन्छ त्यसलाई चाहिँ स्टेबल गराउने भन्ने काम चाहिँ सकियो। अब के हाल्नुहुन्छ होला त भन्नुहोस् त।
अब एकैछिन है, म थोरै थोरै यहाँनिर यो अहिले किन गरियो, किन जरुरी छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई बुझाउँछु होइन। यो हामीले स्पेसली के को लागि गरियो त, सेन्टर लिनको लागि गरियो होइन। त्यो सेन्टर लिने किन जरुरी छ त नि? त्यो सेन्टर लिएन भने के हुन्छ होला, मलाई भन्नुहोस् त कसैले।
सेन्टर लिन बोर आउट हुन्छ, बोर आउट हुन्छ।
ल यो हाम्रो एउटा प्र्याक्टिकल्ली यही बजारमा, हाम्रै पोखराकै बजारमा भएको केस हो यो। यो फोटो हेर्नुहोस् त, यहाँ देख्नु भएको छ?
पिस्टन घोटिएको होइन, छड्के छ नि, भित्र बाहिर
यसमा केही कुरा याद नोटिस गर्नु होला। के नोटिस गर्नु होला भन्दाखेरि यो घोटीको पार्ट छ नि,
भित्र बाहिर हुन्छ।
यो देख्नु भएको छ यो फोटो
देखियो।
हो। यो चाहिँ हामी स्पेसल्ली त हाम्रो अहिले उद्देश्य भनेको मेकानिक्स हुनु हो, मेकानिक्स छौँ, मेकानिकल कामै गर्ने हो होइन। अनि त्यसमा चाहिँ हामीले के गर्छौँ त भन्दा इन्जिन खोल्छौँ, अनि उहाँहरू जस्तै, उहाँ मात्रै नभनौँ यहाँ अरू पनि हुनुहुन्छ होइन, उहाँहरू जस्तै इन्जिनियरिङ जहाँ यो हनिङ बोरिङ गर्नुहुन्छ त्यहाँ चाहिँ ब्लक पठाइदिन्छौँ। हाम्रो काम त्यही हो नि हो। त्यसपछि उहाँहरूले गर्ने सवालमा अब यो नाम चाहिँ किटान नगरौँ, व्यावसायिक कुरा हुन्छ, त्यो आफ्नो आफ्नो मान मर्यादाको कुरा हुन्छ होइन। पोखराकै कुनै एउटा इन्जिनियरिङमा यो खालको घटना घट्यो, उहाँहरूले के गर्नुभयो, सेन्टर नगरिकन अथवा सेन्टर गर्नुभयो, के गर्नुभयो थाहा भएन, आउटपुट यो आयो है। यो आइसकेपछि अब यो ब्लकै ड्यामेज भयो कि। अब यो हुँदाखेरि के के चाहिँ समस्याहरू आउन सक्लान् कल्पना गर्नुहोस् त।
पिस्टन बिक्रीहरू त्यति कामै लाग्दैन।
तपाईँको हाम्रो पिस्टनको कनेक्सन केमा छ, कनेक्टिङ रडमा आयो, अनि कनेक्टिङ रडबाट फेरि क्र्याङ्कसाफ्टमा आयो। त्यो त एउटा फिक्स छ, त्यहाँ प्ले त कति नै हुन्छ र होइन, थोरै प्ले हुन्छ नि। अनि यो पिस्टन त अब त्यहाँ छिर्दैन, बोरै आउट भइसकेपछि त्यो सेन्टर भएको भएपछि ठाडो जान्थ्यो। अब आउट हुने अवस्थामा के भयो त, पिस्टन यसरी गऱ्यो, जबरजस्ती फिट चाहिँ गऱ्यो है साथीहरूले। साथीहरू महान हुन, हामी वास्तवमा जोगाड गर्ने कुरा एकदम माहिर छौँ के, हामी पनि जोगाड गर्छौँ होइन। के गर्नु अब त्यो कस्टमरलाई ब्लकै ले भन्यो भने अब भोलि दोकान बन्द गरिदिन्छ के गरिदिन्छ थाहा हुँदैन। सकेसम्म अब हामी अलिकति यो व्यावसायिक धर्म चाहिँ निभाउँदैनौँ, यसलाई कसरी हुन्छ सल्टाएर पठाइदिइहालौँ भन्ने कन्सेप्ट हुन्छ हो। सबैको त्यही हुन्छ, अधिकांश त्यस्तो हुन्छ। जो जसले त्यो गर्नुहुन्न नि तपाईँहरू यो इन्डस्ट्रीमा लामो समय टिक्नुहुन्छ है, अधिकांशले चाहिँ त्यो गर्छन्। त्यस्तो चाहिँ नगर्नु होला, त्यसले भोलि निम्त्याउने दुर्घटना झन् ठुलो हुन्छ। अब साथीहरूले के गरिदिए, जबरजस्ती फिट गरे, फिट गर्दा फेरि यो जसरी सिधा भएर चाहिँ हजुर ए ठिक छ, अब यो फोटो त बुझिसक्नु भयो
स्क्रिन अफ भइसक्यो सर, मोबाइलको स्क्रिन अफ भइसक्यो,
मोबाइललाई बाहिरभित्र देखाउनु।
म अब यो मात्रै कुरा गर्दैछु।
अब राख्दा हुन्छ।
लाइनर गर्नु अब त।
अब यसलाई चाहिँ छड्के हुने भयो नि, थोरै छड्के हुँदाखेरि सिधा बस्नुपर्ने पिस्टन थोरै छड्के हुँदा के के हुन सक्यो होला, अब दिमागमा कल्पना गर्नुहोस्। त्यो रिङ कति कम्प्रेस भएर बस्यो होला होइन, कुन कुन रिङले टच गर्यो होला।
अनब्यालेन्स धेरैसम्म सम्बन्ध
हामी पिस्टन फिट गर्ने बेलामा कम्तीमा त्यो रिङको त लाइनिङ त्यो ग्रुप चाहिँ फरक फरक गरेर राख्नुपर्छ है भन्नेसम्म हामी चाहिँ ध्यान दिन्छौँ भने के अवस्था भयो होला हो। त्यस्तो अवस्था आउनुको कारण के हो त नि भन्दाखेरि यो पोजिसन हो।
ब्यालेन्स।
यो पोजिसन हुनुमा नि दुईवटा कारण हुन्छ। एउटा चाहिँ प्रपरली यो मसिनको कन्डिसन, तपाईँको मसिन ठिक छ, फ्रेस छ, नयाँ छ, पुरानो होइन। पुरानो र नयाँमा किन फरक हुन्छ भन्दाखेरि यो भित्र त गियर ड्रिभेन हो, गियरहरू हुन्छ। गियरको कहानी त हामीलाई सबैलाई थाहा छ, मेटल मेटल हो, सर्टेन टाइमपछि खिइन्छ, खान्छ, डेफिनेटली खान्छ। अब त्यो गियर खिएन खाएन भने अब फेरि हाम्रो पेसाकै काम लाग्दैन, गाडी त कहिले बिग्रँदै बिग्रँदैन होइन। त्यो भएको भएर त्यो जुन ग्याप आउँछ नि त्यहाँबाट गियरको प्ले हुन्छ नि, त्यो प्लेले यो सेन्टर गर्ने बेलामा पनि त्यहाँको आउटपुट यतासम्म पर्छ क्या। त्यसले गर्दाखेरि यो बोरिङहरू आउट हुन सक्ने चान्सेसहरू बढी हुन्छ। यो चाहिँ यो एकदम यो गुप्त व्यावहारिक ज्ञान हो। तपाईँहरूले काम गर्ने सवालमा चाहिँ जहाँ पठाउँदै हुनुहुन्छ नि मसिन, कम्तीमा आफूले चाहिँ इन्स्योर गर्नु होला कि त्यो कुरा कि यो थोरै पनि आउट नहोस्, त्यो मसिनको कन्डिसन के छ, कति पुरानो छ नयाँ छ होइन, त्यस्ता कुराहरू चाहिँ थोरै दिएर पठाइदिनु भयो भने भोलि तपाईँले गाल खाने कामबाट पनि जोगिनुहुन्छ। ओके, अब यसपछि अब यो उहाँ बाहिर गर्दै हुनुहुन्छ, सुरु गर्नु।
बोर गरेर
यो सेन्टर भइसक्यो होइन, त्यहाँ जिरोमा आएको हेर्नुभयो।
जिरोमा पुरै आउँदैन अहिले, किनभने यसको यो सेन्टरै आउट हुन्छ नि त।
अहिले त त्यसैको लागि बोर गर्दैछौँ हामीले होइन, रेगुलर छैन।
हाइड्रोलिक त्यसैको लागि
यो केले प्रेस गरेर फिट हुन्छ अरे?
हजुर सर।
यो लाइनर केले हाल्नुभयो त? लाइनर छ होइन केही
माथि
हाइड्रोलिक प्रेस अथवा न्युमेटिक।
हाइड्रोलिक प्रेसले के गर्ने त? यसले चाहिँ प्रेस गर्छ। त्यो 25 थियो, 25 को 50 थियो, 50 को 75 थियो। मैले तपाईँलाई हिजो के अरे 50 को 75 दिएको होइन? के अरे कतिपय माइक्रोमिटरहरू ठुल्ठुला पनि हुन्छ। अब तपाईँले देख्नुभएको चाहिँ छैन, कतिपय माइक्रोमिटर घर जत्रो हुन्छ, कति हुन्छ होला होइन? दुईजना मान्छे समात्नु पर्ने।
ठुलो मसिन ठुलो आइटम गर्न त चाहियो नि त। काम कसरी भइरहेको छ त नि भन्दाखेरि हामी लेसमा जुन खालको कटिङ गर्छौँ नि, लेसमा जुन कटिङ टुल्स राखिन्छ नि, त्यो खालको चाहिँ यो टुल होल्डरमा कटिङ टुलै राखेर चाहिँ काट्ने हो यो होइन। खालि अब यो फरक मुभमेन्ट चाहिँ रोटेसन रोटरी मुभमेन्टै भयो। त्यसमा लाइन मेकानिजम हुन्छ भने यसमा के भयो, भर्टिकल मेकानिजम भयो होइन। अब यो भित्र काट्ने र बाहिर काट्ने त तपाईँहरूले बुझि नै हाल्नुहुन्छ। सोलिड अब्जेक्टलाई बाहिरबाट काट्नु पर्यो, सिलिन्ड्रिकल अब्जेक्टलाई भित्रबाट काट्नु पर्यो।
हामी अब नेक्स्टमा स्विच गरौँ होइन।
यसलाई धेरै बेर लाग्छ कि, यो धेरै बेर लाग्छ।
काटेको यही हो, यही प्रक्रिया चाहिँ निरन्तर जाने हो।
ल अब यो प्रक्रिया बिस्तारै हुँदै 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 तलैसम्म पुगेर अनि अर्को लेभलमा फेरि फिनिसिङ गरेर चारवटैमा भएर अनि फेरि अर्को लेभलमा फिनिसिङ गर्दै ल्याउने हो है। ल अब सुन्नुहोस्, यो मसिन देखाउनु मात्रै डब्लुआरसी ए बल्ल अपडेट गरिदिनु है।
त्यहाँ चाहिँ यसो भयो, त्यहाँ यो मेसिनहरू चाहिँ त्यहाँ पनि छन्, तर चाहिँ कस्तो हुन्छ भने यस्तो खालको चाहिँ काम त्यहाँ हुँदैन नि त होइन। त्यहाँ चाहिँ ट्रेनिङको लागि मात्रै ल्याएको कुराहरू हो।
यो मसिन अब पोखरामा कहीँ छ भने अब डब्लुआरसीमा छ, अदरवाइज यहीँ छ है। यो मसिनको काम के हो त भन्दाखेरि यो हेडलाई फेस गर्ने हो। अहिले मैले तपाईँलाई चाहिँ हामीले नर्मल्ली चाहिँ के गर्छौँ, हेड फेस गर्ने बेलामा हामीले त गर्दैनौँ, तपाईँ गर्नुहुन्छ र गर्नुहुन्न, तपाईँहरूमध्ये कसैले गर्नुहुन्छ?
मेकानिकल
आफै आफै गरिन्न होइन, हामीले लेथवालालाई नै जिम्मा लगाइदिन्छौँ। उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि उहाँ म्याडमले गरे जस्तो एउटा त्यो ल्यापिङ टुल दिनुहुन्छ, अनि
ग्राइन्डिङ पेस्टिङ लिएर अनि चाहिँ ल्यापिङ गर्नुपर्छ।
त्यो एकदम ल्यापिङ गरेर त्यो हेडको घोटेर बस्नुहुन्छ होइन। त्यो प्रविधि चाहिँ म्यानुअली गरिने प्रविधि हो। तर म्यानुअली गरिने प्रविधिमा के हुन्छ भन्दाखेरि एकुरेसी अलि बढी कम हुन्छ, अनि त्यो भेलसम्मको पोर्सनलाई पनि ठिक छ। सर्फेसको केसमा चाहिँ उहाँहरूले जुन घोट्नुहुन्छ नि त्यो घोटाले नपुग्दो रहेछ। अनि नपुग्दो रहेछ भनेर मैले यहाँ यो अहिले जस्तै केस स्टडी एउटा दुइटा राखेको छु कि यो त अलि झ्याप्प हेर्दै अहिले धेरै नै भयो होइन। अब यो फोटो देख्नु भएको छ, यो बिचमा केही दाग देख्नु भएको छ होइन?
बिचमा दाग छ, सबै छैन।
ए अन्त
हजुर हजुर।
हो,
बिचमा दाग छ होइन।
यो कालो हुन्छ कि यो लेभल बराबर हुन्छ, यो मात्र किनारे कालो हुन्छ।
यो चाहिँ अहिले फेस गरेर फाइनल पोजिसनमा भएको हुनाले यो नोटिसेबल भएको हो। यो दाग हामीले आँखाले झ्याप्पै देख्न सकेको हो। तर यो हेडको फेस यो अवस्थामा हुँदाखेरि त्यो देख्न पनि अलिक गाह्रो नै थियो त्यो बेला है।
त्यो दाग चाहिँ के को सर? त्यो
हजुर।
त्यो ग्यासकेटको हो, ग्यासकेटले चाहिँ त्यो धेरै प्रेसरमा डढेको होला।
अब हामीले जब नर्मल्ली हेड फेस गर्न पठाइन्छ नि त्यो बेलामा पनि उहाँहरूले यो कभर गर्न सक्नुहुन्न है। अनि कभर गर्न सक्नुहुन्न। हामीले यो गाडीलाई तिनचोटि खोल्यौँ।
तिनचोटि किन खोल्यौ भन्दाखेरि मैले एकदम यो व्यवहारिक चाहिँ कुरा गरे हो है, प्र्याक्टिकल्ली भएको कुरा के। किनभने हामीले सबभन्दा पहिला जेन्युन सामान युज गर्दैनौँ। किन युज गर्दैनौँ भन्दाखेरि हाम्रो भन्दा पनि कस्टमरको बाध्यता हुन्छ होइन, उहाँहरूले सकेसम्म त्यो हाइफाई थोरै पैसाले होस् भन्ने हुन्छ। जेन्युन सामान युज गर्दैनौँ। नगरिसकेपछि पहिलोचोटि हेड ग्यास्केट गयो, ए अब यो जेन्युन भएन गयो भन्ने भयो है, यो यथार्थ कुरा भन्दैछु म। अनि ल अब जेन्युन ल्याउँ हुन्छ भन्ने भयो, पछि दोस्रो पटक जेन्युन ल्याइयो, जेन्युन ल्याउँदा पनि गयो, ल बर्बाद भयो, अब यहाँ त केही न केही छ, अब फेस गर्नु पऱ्यो भनेर फेस गर्नु पठाइयो।
गयो अब
फेस गर्नु पठाएर ल्याउँदा फेरि अनि फेरि जेन्युन हाल्दा पनि भएन। तिनचोटि हामीले तिनवटा ग्यास्केट फेरिसक्यौँ, भएन। नभइसकेपछि अनि यहाँ पठाइयो, यहाँ पठाउँदा बल्ल यो रिपोर्ट आयो हो। भनिसकेपछि के रहेछ भन्दाखेरि यो कतिपय कुराहरू हामीले थोरै इग्नोर गरिदिँदा पनि दुःख चाहिँ धेरै पाइने रहेछ होइन। त्यसको लागि पहिल्यै त्यो एङ्गलबाट किन नजाने, हामीले जब कसैलाई नै दिनु छ भने यस्तो मसिनहरू भएको ठाउँमा दियो भने एटलिस्ट त्यो हुने तनावबाट त जोगियो नि त होइन र। त्यो कुरा पनि थोरै ध्यान दिनु होला। अब यसको काम भनेको सर्फेस ग्राइन्डर जस्तै हो यो होइन। यो मसिनको डिजाइन चाहिँ फरक छ। यसमा स्पेसल्ली ध्यान दिनुपर्ने भनेको यो सेन्टर मिलाउनलाई हो। अब यो एकछिन उहाँले सेन्टर मिलाउँदै हुनुहुन्छ, थोरै त्यो हेरौँ अनि फेरि डिस्क्रिप्सन दिउँला है। सेन्टर मिलाउने काम चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिलेको ब्लकमा पनि हामीले एउटा केस हेरिसक्यो होइन, सेन्टर प्रपरली नमिलेको भएर नै आएको हो नि त त्यो। अब यो सर्फेस मिलाउन सकिएन भने मसिन त फिक्स वेमा काट्ने हो होइन, फड्के भयो भने त एक ठाउँमा मात्रै काट्ने भयो नि त, प्रपरली काट्नलाई ब्यालेन्स हुनु पऱ्यो।
मैले एउटा सानो कुरा थपेँ, तपाईँ कटिङ गर्ने टाइम कतिपय मेसिनमा के हुन्छ भने त्यो सेट गर्ने टाइम चाहिँ धेरै लाग्छ, काट्ने टाइम चाहिँ एकदम थोरै हुन्छ कि, काम थोरै तर त्यसका झन्झटहरू धेरै हुन्छ।
कटिङ गर्ने काम थोरै
त्यस्तो खालको त्यो झन्झट अथवा जुन बेला काम हुँदैन नि त्यस्तो टाइमहरू के नन प्रोडक्टिभ टाइम हुन्छ कि, जहाँ चाहिँ कामै भएन नि त है।
भएन।
यो अब अलिक के अरे कस्तो भने यो उहाँले मिलाउँदै हुनुहुन्छ होइन, अब आखिरी करेन्टका खोल यहाँ काम गर्छ अनि त्यहाँ प्याकिङ लगाएर कसरी त्यो लेभल कसरी मेन्टेन गर्न सकिन्छ भनेर यहाँ हेरिराख्नु पर्छ होइन। त्यस्तो त्यो आइडल टाइमहरू भन्छ क्या त्यसलाई।
सर यो मेसिनको एक्ज्याक्ट नाम के हो? सर्फेस
हेड सर्फेस
हेड सर्फेसर अथवा सर्फेस ग्राइन्डर, भर्टिकल सर्फेस,
जेएमटी भन्छ क्या मेसिनको नाम लेखिरहेको छ जेएमटी।
त्यो त मेसिन बनाउने कम्पनीको नाम
ए दाइ मैले फेरिको 45 रुपियाँमा आएको, ओहो 350 सामान 4500 लिने भनेर म झगडा गरेर क्या त्यसलाई टक्कै सम्झिएँ मैले त्यसलाई।
नि। अब कल्पना गर्नुहोस्, अगाडि रेडिएटर, टाइमिङ प्लेट, त्यो दुनियाँदारी खोजेर सब
अनि दुनियाँदारी खोल्दा भोलि फेरि हारेर क्रेन आइसक्यो होइन, फेर्न गाह्रो हुन्छ नि क्रेन खोल्दाखेरि
त्यो बेला चाहिँ मैले पनि भन्ने गर्छु क्या, सम्झाउने एउटा सजिलो उपाय त्यही हो है। मैले भने नि पट्टाको के सिधै बुझ्छन् पनि होइन।
हजुर हो त
तपाईँ 50 रुपियाँको सेन्टर बोल्ट फेर्नलाई कम्तीमा 500 रुपियाँ दिनुपर्छ, दिन तयार हुनुहुन्छ, आँखाले देख्नुहुन्छ त्यो बेला।
दिनुपर्छ भनेदेखि
यो चाहिँ इन्जिनभित्रको पार्ट देख्नु भएन, उहाँले त देख्नु भएन नि त हो।
देखेन भनेको बुझ्दै बुझ्दैन के गर्नु, झगडा गरेर
व्यवहारिक रूपमा त्यस्ता समस्या आउँछन्।
फेरि साउ आफै आएको छैन क्या, ड्राइभर पठाएको थियो, साउ फेरि गाउँमा छ, साउले पैसा हालिदिन्छु भन्दा हालिदिँदै हाल्दैन
ड्राइभरले ब्रिफिङ नै त्यही अनुसार गरिदिन्छन् क्या फेरि।
ड्राइभरले। हो त ड्राइभरले पठाइदिन्छ।
यो पानी अघि आएको नि त,
ल अब यता सुरु भयो है।
ल
पानी अघि आएको नि त त्यहाँ है, यो माथि
आयो भने आयो, आएन भने
तपाईँले हेड फ्रेस गर्न पऱ्यो भने नि अर्को ल्याटिङ स्याटिङ गर्नलाई त्यो प्रब्लम हुँदैन, एक दुई होइन। हेड फ्रेस गर्ने केसेसमा सिधै यहाँ पठाइदिनु होला, उहाँ फ्रेस गर्न नपाउनु होला कि।
यसले चाहिँ यही प्रेसर कहाँनिर थाहा भइरहेको छ।
पोइन्ट मिलाएको होला।
त्यो त भयो, मतलब अब
पानी त अलि भएको हुन्छ नि त, बसिराखेको रेडिमेड।
त्यो त रेडिमेडै आउँछ, मतलब बनाएर पहिला फिक्सिङ हुन्छ नि त, उनीहरू पाइप।
लाइनिङ आउँदैछ,
त्यहाँ अब काट्ने काम अब सुरु भयो है।
सुरु भयो।
भनेको त्यसले त्यहाँबाट एडजस्टले घोटेर ग्राइन्डरले घोटेको हो सर, ग्राइन्डरको जस्तो घोटेको
ल यहाँ चाहिँ मैले किन रोक्न लागेको भने हो यहाँ
त्यहाँनिर।
तपाईँहरूले अब यो मैले भन्नुभन्दा पनि आफ्ना आँखाले एकदम ध्यान दिनुहोस् त। मसिनले कहाँ कहाँ छोयो होइन,
छोएको देखिरहेछ।
देखिरह यो 2 र 3 को बिचमा नि छैन।
मसिनले कहाँ कहाँ छोयो यी हो देखिरहेछ नि, मसिनले छोएको, अब नछोको भाग पनि देखिरहेछ यो हो, यहाँ पनि छोइरहन्छ यो होइन।
यसको लागि त्यो एउटा ऊ पनि चाहिने होइन, वाटर लेभलको सर, वाटर लेभलको त्यो एउटा मतलब प्लेन छ कि छैन, इक्वल छ कि छैन भनेर पनि एउटा।
हजुर, त्यसले चाहिँ तपाईँको
तपाईँहरूलाई मैले हिजो एउटा चक्कु जस्तो चिज दिएको थिएँ नि, के थियो अरे नाम?
As
straight as हो। त्यो स्ट्रेट एजले चाहिँ यहाँ के गर्नु मिल्छ त, यसरी राखिसकेपछि अहिले त यो आँखाले प्रष्टै चिनिएछ होइन।
हजुर।
यदि यो दुइटै पहिल्यै चाहिँ अझै टल्केको भए देखिन्थेन नि त। अहिले त यहाँ कालो र सेतो देखिएपछि फरक के थाहा भयो।
अब एउटा कुरा म सोध्छु है, जस्तो अब हामीले सिकेको हिसाबले चाहिँ जस्तो मैले त्यो 2 र 3 को बिचमा त ग्याप अलिकति देखेको छु अझै भने, त्यहाँ त मेन त ग्यासकेटको लेभल बस्छ त्यहाँ होइन, त्यो खाल्टो हुनु भनेको त त्यहाँबाट कम्प्रेसर लिक यताको उता पास भएपछि अझै पनि हिटको समस्या त हुन्छ भनेपछि अब यो बिचमा चाहिँ त्यो नघोटिँदा पनि फरक पर्छ कि पर्दैन?
हजुर,
त्यो पिस्टनको लेभलको भागमा चाहिँ पर्दैन नि है।
पर्दैन पर्दैन।
त्यो जस्तो क्लियरेन्स भोल्युम हुन्छ नि
यो एकदम बहुत राइट क्वेसन गर्नुभयो तपाईँले, एकदमै क्या
यो चाहिँ हाम्रो कम्प्रेसर खेल्ने भाग भयो, पिस्टनको यो भाग भयो होइन। अब त्यो ग्यासको तपाईँको फल देखिरहेछ नि त अझै पनि, त्यसले चाहिँ समस्या अझै पनि छ त्यहाँ,
व्यवहारिक मान्छेको हरेक नै फरक हुन्छ कि प्र्याक्टिकल काममा आएको मान्छेको।
तपाईँको यो डायमिटर छ नि, त्योभन्दा भित्रपट्टि नघोटेर केही पनि हुन्छ।
फरक पर्दैन
जस्तो अब यहाँनिर सबैले ध्यान दिनु है, उहाँले एकदम जेन्युन क्वेसन गर्नुभएको छ कि पिस्टन यहाँ यसरी बस्छ, पिस्टन यसरी बस्छ नि, पिस्टन यसरी बसेपछि हाम्रो यहाँ रोल भनेको इनलेट र एक्जस्टको मात्रै कुरा हो होइन।
होइन। त्यो त घोट्न त सबै घोटिन्छ।
अब जब इनलेटबाट फ्युल आउँछ एक्जस्टबाट जाने हो, त्यहाँभन्दा यहाँभन्दा बाहिर त मेटेरियल त जान पाउँदैन, किनभने लाइनर आएर यहाँ टक्क बसेको हुन्छ, यो हेड ग्यासले बिचमा सिलिङको काम गर्छ, यो लेभल चाहिँ फिक्स हुन्छ हो। त्यो भएको हुनाले यो त्यति मेजर चाहिँ के छ इस्यु चाहिँ हुँदैन, जति यो साइडको यो वाला चाहिँ इस्यु हुन्छ नि, यो चाहिँ इस्यु हुँदैन।
यो भागले चाहिँ हिटलाई चाहिँ फल नपार्ने भयो क्या होइन,
भनेपछि कसरी बुझ्न पर्यो भन्दा
त्यो पिस्टन
यहाँबाट चाहिँ ग्यास कम्प्रेसर लिक गर्छ कि बिचबाट।
यो गोलो चिज भन्दा बाहिरपट्टि यहाँ यिनीहरू चाहिँ सबैमा के गर्नु पर्छ, अब यहाँ मेसिनिङ गर्न थालेपछि लेभल मिल्न पर्यो।
लेभल मिलाउनु पर्यो।
यहाँ चाहिँ केही रह्यो भने पनि त्यसले चाहिँ खासै चाहिँ रोल खेल्ने रहन्छ भन्ने कुरो थाहा हुनु पर्यो।
अब यो इनलेट र एक्जस्टको बिचमा चाहिँ हुनु भएन होइन, किनभने यताबाट तान्ने यताबाट फाल्ने हुन सक्यो फेरि यो दुइटाको ठ्याक्कै यति लाइनमा चाहिँ, अरू केसमा परेन।
ल त्यो चाहिँ हेर्नु त, त्यस्तो कटिङ गर्ने चिज अथवा रुल भनेको ग्राइन्डर जस्तो हुन्छ कि त्यस्तो त्यो मात्रै घुमाएर यसलाई रोक्नु मिल्छ मिल्दैन अरे।
ल हेर्नुहोस् है, त्यो
त्यो पम्प नचलाइकन त्यसलाई मात्रै घुमाउनु त, त्यसलाई मात्रै घुमाउनु, यसलाई नचलाउनु।
यसलाई मसिन त्यत्तिकै एकचोटि घुमाइदिउँ त।
स्विच माथि त्यो स्विच उठाउनु माथि।
ए
माथि गर्दै
ए त्यसलाई मात्रै घुमाउनु चाहिँ
उसले उता
ल म यसलाई थोरै डाउन गरेँ त, यस्तो कम गरिदिनु हुन्छ नि त। त्यो त्यसो धेरै धेरै घुमाउने भने उछिटिन्छ यहाँ पानी छैन, ठिक्क थोरै मात्रै घुमाइदियो हुन्छ कि।
इन्जाम चाहिँ भनेको हामीले
ल देख्नुभयो, त्यो घुम्दो रहेछ भने यो चाहिँ के हुँदो रहेछ, स्लाइड गर्दो रहेछ होइन।
स्लाइड
त्यो रोटरी मोसन भयो, यो चाहिँ स्लाइड भयो। अब त्यहाँ पानी सानी आएको छ, पानी चाहिँ के छ त, यो दुध जस्तो छ होइन, यसलाई कटिङ फ्लुइड भन्छ। अहिले बिहान पनि हामीले हेऱ्यौँ नि त्यहाँ, के कसले सोध्नु पनि भयो, यसलाई के भन्दो रहेछ त, कटिङ फ्लुइड भन्दो रहेछ। ठिक छ, ल देखाउनु खोजेको चिजहरू लगभग मिल्यो
अझै हामीलाई यो इन्जिन र ब्लक फुट्छ नि सर, इन्जिन क्र्याक हुन्छ होइन, अनि हेड पनि क्र्याक हुन्छ, हाम्रो आँखाले देख्न सकिँदैन।
हजुर हजुर देखिँदैन
त्यो केमिकल जुन तपाईँले भन्नुभएको थियो नि अघि, त्यो एकचोटि युज गर्न पाए हामीले देख्न पाए हामीले पनि थाहा हुन्थ्यो नि त।
हजुर। यसो हुन्छ
कहिले कतिपटक हाम्रो पानीले मरिरहेको ठाउँ भएर गाडीहरू धेरै पटक हामीले नदेखेका हुन्छौँ। कहिले ग्यासकेट फेरि हुँदैन, कहिले हामीले टिक्री फेर्छौँ, कहिले के फेर्छौँ होइन। त्यसको चाहिँ इन्जिन र क्र्याक कहिले हामीले चेक गर्न पायो भने त हामी ढुक्क हुन्थ्यो नि।
त्यो हुन्थ्यो, तर चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ यहाँ पनि हुँदैन कि त्यो चिज चाहिँ अब जब फल्ट आयो ट्युबबाट हो कि होइन भन्ने कुरा कन्फर्म गर्नको लागि मात्रै हो।
होइन? त्यो चाहिँ कस्तो हुन्छ भने क्र्याकै रहेछ भने त तपाईँहरूले कतिपय चिजहरू आँखाले पनि भिजुअल इन्सपेक्सन गर्न सकिन्छ, कतिपय चाहिँ यसरी छोड पनि हुन्छ, कहिले कहिले त्यो छालाले पनि डिटेक्सन नगरेपछि त्यो यो नङले यसरी घोटेर थाहा हुन्छ नि। तपाईँले विचार गर्नुभयो गर्नु भएन? त्यो सबै टच इन्सपेक्सन, भिजुअल इन्सपेक्सनहरू हुन् कि त्यो चाहिँ पाइन्छ। त्यो तपाईँले भने जस्तो मैले तपाईँलाई कति पनि टिपाइदिएँ।